आज द्वादशी। स्वदेश तथा विदेशमा रहेका हिन्दू नेपालीहरू आज पनि मानिसहरूबाट टीका ग्रहण गर्दै कोजाग्रत पूर्णिमासम्म टीका लगाइने। दशैंको हर्षोल्लाससँगै विभिन्न स्थानमा पिङ खेलिँदै पछिल्लो पिङ खेल्नेको संख्या घट्दै गएकोमा चिन्ता।
बाट गए।
कानुनी रूपमा वर्जित जुवा तास रोक्न प्रहरीको अभियान जारी। जुवा तासका कारण सामाजिक अपराध बढ्ने गरेको तथ्याङ्क सार्वजनिक। म्याग्दीमा जनसहभागितामा आधारित वन अतिक्रमण हटाउने अभियान सञ्चालन।
उनीहरूलाई बहन माग्दाखेरि हामीले एउटाले माया गरेर हुँदैन भने मेरो चित्त बुझाए हो कुरै, सबै शाखा सन्तानले एकै देख्दैन भनेर भने। त्यसो भए म बाहिरै बस्छु भन्दा तिम्रो खुसीले जहाँ बस्छौ बस भने। अनि म यहाँ वृद्धाश्रममा आएर बसेको। मौका परे कहिले काहीँ आउँछन् पनि, म पनि हिँड्न सक्दा त जान्थेँ, टिको लाउन जान्थेँ, पोहोर गएँ, परार गएँ, अहिले सकिनँ। मलाई डोहोऱ्याएर कसले लग्दैन, कसले ल्याउने।
यहाँ रहेका कतिपय ज्येष्ठ नागरिक परिवार तथा सन्तानको हेला सहन नसकेर आएका छन् भने कतिपय आफन्तविहीन पनि छन्। धादिङबाट छोरा बुहारीको उपेक्षा सहन नसकेर शान्तिनगरको निसाई सेवा सदनमा आउनुभएकी ज्येष्ठ नागरिक दिलकुमारी रेग्मीले यस वर्ष पनि विगतको रमाइलो दशैं सम्झनुभयो। भित्र पीडा लुकाएर उहाँले पनि दशैं मनाउनुभयो।
के गर्नु, भात तरकारी खाजा खायौँ, बस्यौँ, टिकाटालो गऱ्यौँ, आमा आउनु भएको थियो, राम्रो छ।
वृद्धाश्रमले दशैंका बेला ज्येष्ठ नागरिकको इच्छा अनुसारको शाकाहारी खानेकुराको व्यवस्था गरेको थियो भने कार्यालय प्रमुख र धार्मिक गुरुबाट टीका थाप्ने व्यवस्था मिलाएको थियो।
नयाँ कपडाहरू दिने, अनि त्यसपछि अब उहाँहरूको इच्छा भोजन के खान इच्छा गर्नुहुन्छ, इच्छा भोजन गरेर उहाँहरू कसरी खुसी हुनुहुन्छ त्यो तरिकाबाट चाहिँ हामीले चाहिँ व्यवस्था मिलाएका थियौँ। र त्यसमा साथसाथै दाताहरू त्यसमा आउनुभयो। अनुदान दिने दाताहरूले आमाहरूलाई, बाहरूलाई, वृद्ध वृद्ध आमा बुवाहरूलाई के कुराको खाँचो छ, यसपालिको दसैँ चाहिँ हाम्रो तर्फबाट चाहिँ सहयोग गर्छौँ भन्नुभयो। नयाँ कपडाहरू अनि नयाँ ज्याकेटहरू जाडोमा लगाउने, अनि त्यही नयाँ लुगाहरू लगाएर अनि मिठो खाएर दसैँमा टिकाको दिन पनि खुवाउने दाताहरू आउनुभएको थियो। एक चाक खुवाउने दाताहरू चाहिँ हाम्रो महिनामा चाहिँ लगभग लगभग परि नै राख्छ।
सन्तान परिवारले जतिसुकै हेला गरून्, चाडपर्वका बेला वृद्धाश्रमका ज्येष्ठ नागरिकको मन घर अनि आफन्तमै पुगिरहेको हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शम्भु दङ्गाल, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा ज्येष्ठ नागरिकलाई सोधेका थियौँ, तपाईहरूको दशैं कस्तो भयो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
टिका लाए उहाँ म साई बाबा घरमा बसेर दही चिउरा खुवाएँ, फलफुल खुवाएँ, मुमा आउनुभयो घरबाट।
के गर्नु, यहाँ काटामार केही हुँदैन है। तरकारी पकायो, दही मिठो दुधु सबै खान दिएको छ, राम्रोसित मान्यो।
टिका लगाइयो, दाल भात तरकारी खाइयो, अरू के खानु छ र।
भात खाइहाल्यो, तिउन खाइहाल्यो, त्यति हो नि।
हामी माछा मासु खाँदैन, हामी नखानेलाई सन्तोष हो, खानेले खान पाएन अथवा ठिकै हो, राम्रै छ, मान्यो। अब फैसलो आयो, यस्तै गर्यो। अब सरकारबाट हामीलाई दिइरहेको थियो, खानेले खाइरहेको थिए, अब अहिले हुँदैन भने रिपोर्ट पर्यो, ठिकै छ त्यो पनि।
यस जनबोलीका प्रायोजक
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
दशैं र पिङ पर्यायवाची शब्द चाहिँ बनेको छ भन्दा खासै फरक नपर्ला। दशैंका बेला वर्षमा एकपटक जमिन छान्नुपर्छ भन्ने मान्यता भए पनि अहिलेको पुस्ताले पिङलाई मनोरञ्जनको माध्यम बनाउँदै आएका छन्। तर पछिल्ला वर्ष राजधानीमा पिङ कमै देखिन्छन्। सबिन ढकालको रिपोर्ट।
सहर होस् वा गाउँ, सुगम होस् वा दुर्गम, दशैंको समयमा सबैतिर पिङमा मानिसहरू मच्चिरहेका भेटिन्छन्। सबै उमेर समूहका नेपालीहरू पिङमा रमाइरहेका छन्। त्यसमा पनि बालबालिकालाई पिङले बढी मोहित पारेको छ। झन दशैंको बेला त वर्षमा एकपटक जमिन छान्नुपर्छ भन्ने परम्परागत मान्यता भए पनि अहिलेका पुस्ताले पिङलाई मनोरञ्जनको माध्यम बनाउँदै आएका छन्। धार्मिक मान्यता अनुसार पनि पिङको महत्त्व छ।
एक दिन भुइँ छुनुपर्छ नि हाम्रो परम्परा। र शास्त्रले पनि के भन्छ भने एउटा खास गरी दसैँ र तिहारको बेलामा यो दोलारोहण भन्छ, माने पृथ्वीलाई छोडेर अलिकति जुल्ने त्यो चाहिँ सङ्केत गरेको हुनाले दसैँमा र तिहारमा मानिसहरूले यो पिङ खेल्ने चलन छ। यसले मनोरञ्जन पनि दिन्छ।
दसैँ र पिङको अनुन्याश्रित सम्बन्ध रहेको पाइन्छ, तर कहिलेबाट दसैँमा पिङ खेल्न सुरु भयो भन्ने ठ्याक्कै मिति भने भेटिँदैन। समयको परिवर्तनसँगै पिङको स्वरूपमा पनि परिवर्तन भएको पाइन्छ। तर दसैँमा पिङ खेल्ने चलन रहिरहे पनि अहिले राजधानीमा विगतका वर्षमा जस्तो सबै ठाउँमा पिङ भेट्न मुस्किल पर्छ। हाम्रो चाडपर्वमा धार्मिक सामाजिक महत्त्वसँगै मनोरञ्जन पनि मिसिएकाले दसैँमा पिङको महत्त्व बढेको बताउँछन्।
हाम्रो पर्व कोरा शास्त्रमा आधारित छैन, समाज सापेक्ष छ। समाजलाई मनोरञ्जन पनि चाहिएको छ हैन, त्यसले गर्दाखेरि पनि मनोरञ्जनदेखि लिएर हाम्रो शास्त्रीय परम्पराको निर्वाहको लागि पनि यो चाहिँ पिङ खेल्ने परम्परा चले हो।
चारतिर बाँस गाडेर बीचमा काठको मुडो अर्थात् मादल राखी बाँसलाई दुईतर्फ समेटिन्छ र यसमा डोरी राखेर लिङ्गे पिङ बनाइन्छ। पौराणिक मान्यता अनुसार वर्षमा एकचोटि धरती छोड्नुपर्छ र त्यसका लागि सांस्कृतिक तथा धार्मिक महिमा बढेको छ दसैँमा। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि कानुनी रूपमा वर्जित जुवा तास रोक्न प्रहरीको अभियान जारी। जुवा तासका कारण सामाजिक अपराध बढ्ने गरेको तथ्याङ्क सार्वजनिक। म्याग्दीमा जनसहभागितामा आधारित वन अतिक्रमण हटाउने अभियान सञ्चालन। अभियान प्रभावकारी बन्दै। र आइसिसी अन्डर-19 विश्वकप छनौट प्रतियोगिता जितेर नेपाली क्रिकेटर स्वदेश फिर्ता। विश्वकपमा पनि राम्रो प्रदर्शन गर्ने विश्वास। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। हर्षोल्लासका साथ दशैं मनाउने नाममा जुवा तास खेलेर फजुल खर्च गर्ने परिपाटीले समाजमा धेरै खाले समस्या आउने गरेको छ। कानुनले वर्जित गरेको जुवा तास सामाजिक अपराध समेत वृद्धि हुने गरेको छ। काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
चाडपर्व हर्ष उल्लासपूर्वक मनाइन्छ, तर पारिवारिक सदस्यहरूसित रमझममा मनाइने दशैं तिहार जस्ता महान चाडमा रमाइलो गर्ने बहानामा गरिने जुवातासले कतिलाई टाढ पल्टाएको छ भने घरेलु हिंसा पनि बढाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले गत दशैंको समयमा करोडौंको खेल भइरहेको जुवाको खालबाट 11 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा समाजका प्रतिष्ठित उद्योगीदेखि राजनीतिज्ञसम्म थिए। चाडपर्वको समयमा होटल रिसोर्टहरू जुवाको अखडा बन्ने गरेको प्रहरीको भनाइ छ। गत वर्षभर दशैं तिहार र अन्य चाडबाडका समयमा जुवा खेल्दै गरेका 29 जनालाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरी मुद्दा चलाएको थियो। प्रहरीका अनुसार जिल्लाका केही जुवा खालहरूमा राजधानीको क्यासिनो भन्दा पनि बढीको खेल हुने गरेको छ। राजधानीका क्यासिनो र होटलमा प्रहरीले कडा निगरानी गरेपछि काभ्रेको सदरमुकाम धुलीखेल लगायतका नजिकका होटल रिसोर्टमा जुवा खेल्न आउने गरेको प्रहरीको भनाइ छ। त्यसैले पनि यसपटक प्रहरीले निगरानी बढाएको छ।
विगतको तुलनामा अहिले चोरी लुटपाटका घटनाहरू मलाई जहाँसम्म लाग्छ त्यति बढी भएको अवस्था चाहिँ छैन। केही भएका छन् पक्कै पनि हो, तथापि त्यसका चाहिँ तिनीहरूको चाहिँ अनुसन्धान गरेर त्यस्ता अपराधीहरूलाई पक्राउ गर्ने कार्यहरू पनि भएका छन्।
प्रहरीका अनुसार चाडपर्वमा खेलिने जुवाले घरमा बिगारेको मात्र छैन, हिंसाका घटना पनि बढाएको छ। जुवातासकै कारण काभ्रेमा महिला हिंसा बढेका छन्, लुटपाटका घटना बढेको छ, आपराधिक घटनामा वृद्धि भएका छन्। त्यसैले पनि जिल्ला प्रहरी कार्यालय काभ्रेले नयाँ कार्ययोजनाका साथ अगाडि बढेको जनाएको छ।
बडा दशैंको लगायत यो विशेष चाडपर्वको उपलक्ष्यमा काभ्रे जिल्लामा चाहिँ का नागरिकहरूबाट चाहिँ शान्तिपूर्वक उल्लासमय रूपमा चाहिँ दशैं मनाउन पाउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय काभ्रेले विशेष सुरक्षा योजना तयार गरेको छ।
जुवातास र चाडबाडमा हुने घरेलु हिंसा एवं महिला हिंसाका विरुद्धमा महिलाले महिला समूह मार्फत विभिन्न खाले कार्यक्रमहरू समेत गर्दै आएका छन्। कानुनले वर्जित गरेका क्रियाकलापहरू भने नियन्त्रण हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि म्याग्दीमा जनसहभागितामा आधारित वन अतिक्रमण हटाउने अभियान सञ्चालन, अभियान प्रभावकारी बन्दै। र आइसिसी अन्डर 19 विश्वकप छनौट प्रतियोगिता जितेर नेपाली क्रिकेटर स्वदेश फिर्ता, विश्वकपमा पनि राम्रो प्रदर्शन गर्ने खेलाडीको विश्वास। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्ग। म्याग्दीमा जनसहभागितामा आधारित वन अतिक्रमण हटाउने अभियान सञ्चालन भएको छ। नेपालमै पहिलो पटक समुदाय र सामुदायिक वनका उपभोक्ताहरूलाई परिचालन गरेर सुरु गरिएको अतिक्रमण हटाउने अभियान प्रभावकारी बन्दै गएको छ। सन्तोष गौतमको रिपोर्ट।
हाल नेपालमा वन अतिक्रमण हटाउन प्रहरी प्रशासन परिचालन गरिँदै आए पनि उपभोक्ताहरू परिचालन गरिएको पहिलो अभ्यास हो। इलाका वन कार्यालय बाबिया चौरले सञ्चालन गरेको समुदायमा आधारित वन अतिक्रमण नियन्त्रण अभियान मार्फत व्यक्तिले प्रयोग गर्दै आएको सार्वजनिक जग्गा फिर्ता गरी सामुदायिक वनलाई फिर्ता गर्न थालिएको हो। वन अतिक्रमणको अवस्था अध्ययन गरेर विवरण सङ्कलन गर्नुका साथै समुदाय स्तरमा भेला गरी वन अतिक्रमणले पार्ने दीर्घकालीन असर, समाधानको उपाय, कानुनी व्यवस्था आदिका बारेमा बृहत छलफल मार्फत सचेत बनाएपछि अतिक्रमित जग्गा फिर्ता गर्न अतिक्रमणकारी तयार भएका हुन्।
अहिले यो अध्यक्षको पालामा चाहिँ यसरी वन अतिक्रमण भयो। हामीले चाहिँ खाइचर्ची आएको जग्गाहरू थियो, उसको पालामा चाहिँ यसरी गयो भनेर भनिहाल्नुपर्ने अवस्था छैन, किनभने हामी सबै समुदाय बसेर निर्णय गर्नेछौँ, छलफल गर्नेछौँ। यदि हाम्रो जग्गा वनमा गएको छ भने पनि हामीले नापेर आफ्नो जग्गालाई आफ्नै बनाउँछौँ। यदि वनको जग्गा अलिकति कुनै व्यक्तिकोमा आएको छ भने, वन आएको छ भने पनि त्यो हामीले नापेर वनमा हाल्छौँ।
गत भदौमा सुरु भएको अभियान अन्तर्गत बाबिया चौर, कुहुँ र अर्मन गाविसको 16वटा सामुदायिक वन क्षेत्रको 374 हेक्टर सार्वजनिक जग्गा तथा वनमा भएको अतिक्रमण हटाइसकिएको छ। म्याग्दीमा पहिलेदेखि दर्ता कायम भएर भोगचलन गरेको तर नापी छुटेको नियतवश आफ्नो बनाएको सुकुम्बासी समस्या र विद्यालय सञ्चालनका लागि संस्थागत तथा समुदायको निर्णय गराएर वन अतिक्रमण हुने गरेको देखिएको छ। जानेर अथवा नजानेर खरबारी र दाउरा घाँस तथा केही ठाउँका खेतीबाली लगाउन प्रयोग भएको सार्वजनिक जग्गालाई स्थानीयवासीले स्वैच्छिक फिर्ता गर्न थालेका छन्।
पनि अहिले नक्साले गर्दै आउनु भएको छ, जुन वन विभागले गर्दै आउनुभएको त्यो चाहिँ अब अहिले हामीले 50 वर्षभन्दा अगाडिदेखि नै हामीले भोगचलन गर्दै आएको हाम्रो जग्गा वन जङ्गलहरू चाहिँ प्रशस्त थियो। तर अहिले चाहिँ आएर अब सामुदायिक वनले चाहिँ अब यसरी कन्ट्रोल गर्ने हिसाबमा आइसकेपछि हामी यसको अब नीतितिर हामीले पनि मान्नुपर्ने स्थिति आयो।
अर्मनको 6 र 7 मा स्थानीयले खरबारीको रूपमा प्रयोग गरिरहेको सार्वजनिक पाखोलाई फिर्ता गराई 34.34 हेक्टर क्षेत्रफलमा फैलिएको नयाँ सहयोगी सामुदायिक वन स्थापना भएको छ। कुहुँ गाविसका सबै सामुदायिक वनको 277 हेक्टर अतिक्रमित जग्गा फिर्ता गराई नेपालकै पहिलो वन अतिक्रमण मुक्त गाविस घोषणाको तयारी भएको छ। अतिक्रमण हटाएको ठाउँमा नयाँ सात सिमाना कायम गरी वृक्षारोपण गर्न थालिएको छ। देशका अन्य जिल्लामा प्रहरीले बल प्रयोग गरेर वन अतिक्रमण हटाउने गरिए पनि दिगो बन्न नसकेको र कार्यान्वयन पक्ष चुनौतीपूर्ण बनेको अवस्थामा म्याग्दीमा समुदायकै सहभागितामा अतिक्रमण हटाउने अभियान प्रभावकारी बनेको छ।
चाहिँ स्थायित्व, यसको चाहिँ दिगोपनाको खोजी गर्दै जाने क्रममा मैले चाहिँ यो समुदायमा आधारित वन अतिक्रमण अभियान चाहिँ चलाउन सकियो भने वास्तवमा यो ठाउँमा अतिक्रमण हुने पनि यहीँको मान्छेले हो र अतिक्रमण हटाउन पनि यहीँको मान्छेलाई हामीले उपयोग गऱ्यौँ र अतिक्रमण हटाइसकेपछि प्राप्त हुने भूभाग पनि यहीँको चाहिँ उपभोक्तालाई चाहिँ प्रयोग गर्न दियौँ भने निश्चित रूपमा चाहिँ यो दिगो हुन सक्छ भन्ने हिसाबमा हामीले यो अभियान सुरु गरेका हौँ।
84,452 हेक्टर क्षेत्रफल वनले ओगटेको र 300 सामुदायिक वन रहेको म्याग्दीमा वन अतिक्रमण भएको जनगुनासो रहे पनि एकिन तथ्याङ्क भने सङ्कलन हुन सकेको छैन। सार्वजनिक जग्गा र वन अतिक्रमण नियन्त्रणको काम चुनौतीपूर्ण बनेको अवस्थामा म्याग्दीमा प्रभावकारी देखिएको समुदायमा आधारित वन अतिक्रमण नियन्त्रण अभियानको अवधारणा अन्य ठाउँका लागि पनि उपयोगी बन्न सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अब खेल समाचार। आइसिसी अन्डर 19 विश्वकपमा छनौट भएर स्वदेश फर्केका नेपाली क्रिकेट टोलीलाई शुक्रबार काठमाडौँमा स्वागत गरिएको छ। मलेसियामा अक्टोबर 15 देखि 22 तारिकसम्म सञ्चालन भएको प्रतियोगिताको फाइनलमा आयरल्यान्डलाई पराजित गर्दै नेपाल आगामी वर्ष बंगलादेशमा हुने आइसिसी अन्डर 19 विश्वकपका लागि छनौट भएको हो। सरोज तामाङको रिपोर्ट।
फुटबल खेलाडी म्याच फिक्सिङको आरोपमा प्रहरीले पक्राउ गरेपछि नेपाली खेलकुदमा ठूलो तरङ्ग उत्पन्न भएको थियो। अन्तर्राष्ट्रिय स्तरमा फुटबलका केही खेलाडीले गरेको गद्दारीका कारण सबै खेलप्रेमी निराश र आक्रोशित पनि भएका थिए। तर अन्तर्राष्ट्रिय स्तरमा नेपाली अन्डर 19 क्रिकेट टोलीले गरेको प्रदर्शन र विश्वकपमा पुग्न सफल भएपछि सबै खेलप्रेमीमा खुसीको उमङ्ग छाएको छ। कार्तिक 5 गते नेपालीहरूले विजय दशमी मनाइरहेका थिए। उता नेपाली किशोर अन्डर 19 क्रिकेट टोली भने विश्वकपमा पुग्ने सपना बोकेर मलेसियाको भूमिमा बलियो प्रतिद्वन्द्वी आयरल्यान्डको सामना गरिरहेको थियो। आयरल्यान्डलाई पराजित गर्दै नेपालले आगामी वर्षको जनवरी 22 देखि फेब्रुअरी 14 सम्म चल्ने आइसिसी अन्डर 19 विश्वकपमा स्थान बनाउन सफल भयो। त्यसो त विश्वकपमा छनौट हुन त्यति सजिलो भने थिएन। नेपाली अन्डर 19 क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटाले खेलाडीले गरेको परिश्रमको प्रतिफल पाएको बताए।
ओभरअल समग्रमा मैले भने नि ब्याटिङ, बलिङ, फिल्डिङ तिनवटा डिपार्टमेन्ट एक्सिलेन्ट जब गरेको छु केटाहरूले। भनौँ 4 महिनासम्म कन्टिन्यू केटाहरू एउटै यिनी केटाहरू 4 महिनासम्म मैसँग थिए र तिनीहरूले हार्डवर्क गरेको छ। एभ्री 6 6 7 7 hour practice गरेको छ। त्यो फल हो, तिनीहरू नतिजा, तिनीहरूले रिजल्ट दिएको छ।
हुन त नेपालले छनौट प्रतियोगिता अवधिभर उत्कृष्ट प्रदर्शन गरेको थियो। ब्याटिङ, बलिङ र फिल्डिङ तिनै पक्षमा अब्बल साबित भएको नेपालले आफ्नो अपराजित यात्रालाई कायम राख्दै विश्वकप छनौटको ट्रफी उचाल्दै विश्वकपमा स्थान बनायो। नेपालले आयरल्यान्ड, अमेरिका, पपुवा न्युगिनी र युगान्डालाई पराजित गरेको थियो। कप्तान राजु रिजालले टोलीले गरेको कडा परिश्रमले विश्वकपमा स्थान बनाउन सफल भएको बताए।
कम्पिटिसन त टफ, धेरै टफ थियो, तर हाम्रो टिम कम्बिनेसन र टिमको एकअर्काको सपोर्टले अनि हामीले धेरै मेहनत गरेर त्यसको लागि, त्यसले टिम कम्बिनेसनले भयो, टिमको हार्डवर्क थियो, त्यसको लागि पायो।
स्वदेश फर्केका खेलाडीले विश्वकप खेल्ने सपना पूरा भएको बताउँदै खुसी यसरी साटे।
पर्फर्मेन्स एकदम राम्रो रह्यो, सबजनाको जे जे रोल थियो सबजनाले एकदम राम्रो गर्यो र हामीले यो टुर्नामेन्टको लागि एकदम नै मेहनत गरेका थियौँ। लगातार 4 महिना एकदम प्र्याक्टिस गरेका थियौँ। यो एकदमै ठुलो टुर्नामेन्ट थियो हाम्रो लागि, त्यही भएर आज हामी क्वालिफाई भएका छौँ, एकदम खुसी छौँ हामी।
हाम्रो एक ड्रिम थियो कि हामीले वर्ल्ड कप खेल्नु छ, एनी how खेल्नु छ। सो हामीले त्यसको लागि धेरै मेहनत पनि गरेको थियौँ। सो अब त्यो मेहनत रङ ल्यायो अनि हामीले धेरै राम्रो खेल्यौँ।
एकदमै खुसी लागिरहेछ। अब हामीले 4 महिनादेखि मिहिनेत गरेको थियौँ, एकदम मिहिनेत गरेको थियौँ होइन। अब 4 महिना गरेको मिहिनेतको फल पाएको जस्तो अनुभव भइरहेछ।
ब्याटिङ बलिङ सबै स्पिडमा सबै ब्याटिङ बलिङ फिल्डिङ सबैमा राम्रो गरेर नै यो नतिजा नै आइपुग्यो। त्यसैले खुसी नै छौँ सबैजना।
एकदमै खुसी लागेको छ। अब अर्को आगामी बङ्गलादेशमा हुने वर्ल्ड कपको लागि अझै हामीले मिहिनेत गरेर राम्रो त्यहाँ पनि पर्फर्मेन्स दिन सकौँ भनेर अझै मिहिनेत गरेर हामी जानुपर्छ।
बङ्गलादेशमा आगामी वर्षको जनवरीदेखि सुरु हुने आइसिसी अन्डर 19 विश्वकप क्रिकेट आउन धेरै समय छैन। विश्वकपलाई मध्यनजर गर्दै अभ्यास र मैत्रीपूर्ण खेलमा जोड दिनुपर्ने प्रशिक्षक र खेलाडीको भनाइ छ।
एउटा च्यालेन्जिङ हो सबको लागि। हामी वर्ल्ड कप त पुग्यौँ होइन। अब लास्ट इयर हामी लास्ट टु लास्ट इयर पुगेनौँ, तर यसपालि हामीले चाहिँ सेभेन्थ चाहिँ यो सातौँचोटि हामीले क्वालिफाई गरेको छौँ। क्वालिफाई गर्दैमा सबै कुरा हुँदैन, त्यसलाई बेटरभन्दा बेटर पर्फर्मेन्स दिने होइन, टिम टाइट टेस्ट कन्ट्री हुन्छ, त्यसलाई चाहिँ कसरी बिट गर्ने, त्यसको लागि हामीले चाहिँ पर्फर्मेन्स त्यो प्रोग्राम्स राम्रोभन्दा राम्रो प्रोग्राम्स ल्याउनुपर्छ होइन। या बङ्गलादेश हुन्छ या तपाईँको चाहिँ इन्डिया हुन्छ, त्यहाँ गएर खेलेर एक्सपोजर केटाहरूलाई बढीमा बढी एक्सपोजर दिएर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एउटा राम्रो चाहिँ प्लस पोइन्ट पाइन्छ हामीले।
यसपालि इन्डिया गयौँ, प्र्याक्टिस गरेर, त्यसले हामीलाई धेरै सपोर्ट गर्यो। ब्याट्सम्यानहरू सबै ब्याट्सम्यानहरू फर्ममा थिएनन्, त्यहाँ गएर खेले अनि राम्रो फर्ममा आए, कन्फिडेन्स आयो ब्याट्सम्यानहरूलाई, बलरहरू पनि राम्रो कन्फिडेन्स आयो। त्यस्तै हामीले अझै बाहिर गएर यताउति जहाँ पनि हुन्छ गरेर खेल्न पाए, अर्को विकेटको एक्सपिरियन्स लिन पाए, हामीले धेरै एक्सपिरियन्स बटोरेर अगाडि राम्रो गर्न सक्छौँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता नहुँदा पनि नेपाली क्रिकेटले पाएको यो उपलब्धि साँच्चै सराहनीय छ। त्यसैले सुस्ताएको नेपाल क्रिकेट सङ्घ क्यान खेलाडीलाई अभ्यास, प्रशिक्षण र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न जाग्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा सरोज तामाङ, काठमाडौँ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज द्वादशी, स्वदेश तथा विदेशमा रहेका हिन्दू नेपालीहरू आज पनि मानेजनबाट टीका ग्रहण गर्दै कोजाग्रत पूर्णिमासम्म टीका लगाइने। दशैंको हर्षोल्लाससँगै विभिन्न स्थानमा पिङ खेलिँदै पछिल्लो समयमा पिङ खेल्नेको संख्या घट्दै गएकोमा चिन्ता। कानुनी रूपमा वर्जित जुवा तास रोक्न प्रहरीको अभियान जारी। जुवा तासका कारण सामाजिक अपराध बढ्ने गरेको तथ्याङ्क सार्वजनिक। म्याग्दीमा जनसहभागितामा आधारित वन अतिक्रमण हटाउने अभियान सञ्चालन, अभियान प्रभावकारी बन्दै।
र आइसिसी अन्डर-19 विश्वकप छनौट प्रतियोगिता जितेर नेपाली क्रिकेटर स्वदेश फिर्ता, विश्वकपमा पनि राम्रो प्रदर्शन गर्ने खेलाडीको विश्वास। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।